हेलो एभ्रिवान, यो ड्राइभिङको बेसिक्सहरू अझै कुरा गरौँ है त। अब हामीहरूको कस्तो भन्दाखेरि हाम्रो नेपालमा भनेको लेफ्ट लेन द्राइभिङ्ग सिस्टम हुन्छ होइन, भनेको बाटोमा लेफ्ट साइडबाट अगाडि चलाउने होइन, यसरी है लेफ्ट लेनबाट चलाउने होइन। अब एउटा डिरेक्सनमा होइन, एकतर्फ दुईवटा लेन पनि हुनसक्छ होइन, दुईवटा लेन हुनसक्छ, त्यो पनि इम्पोर्टेन्ट छ है, किन भनेर म भन्दै जान्छु। अब हेर्नुहोस्, हामीहरूले रोक्नुपर्ने बेलामा दुईवटा लेन छ भने लेफ्टपट्टिको लेनमा गएर राम्रोसँग रोक्नुपर्छ। लेफ्ट लेन द्राइभिङ्ग सिस्टममा कस्तो हुन्छ भन्दाखेरि स्टियरिङ व्हिल राइटपट्टि हुन्छ होइन, गाडीको दायाँपट्टि हुन्छ। त्यो भएपछि ऐना दायाँपट्टिको ऐनामा राम्रोसँग देख्ने हुन्छ कि बायाँपट्टिको ऐनामा भन्दा। गाडी चालकहरूलाई यो थाहा हुन्छ, गाडी बस चालकहरूलाई होइन। लेफ्टपट्टिको ऐनामा ब्लाइन्ड स्पट भन्ने हुन्छ होइन, त्यहाँ चाहिँ देखेको हुँदैन क्या। त्यही भएर लेफ्ट साइडबाट ओभरटेक गर्नु is more dangerous than right साइडबाट ओभरटेक गर्नु है। त्यही भएर ओभरटेक गर्ने भनेको धेरै जसो राइट साइडबाट गर्नुपर्छ होइन। दायाँ दुईवटा लेन छ, दायाँपट्टिको लेनमा बिस्तारै चलाइरहेको छ अरे होइन, चलाउन अब नआएको होला अब यताउति होइन, दायाँपट्टिको लेनमा बसेर बिस्तारै चलाइरहेको छ भने त्यस्तो बेलामा अभियसली तपाईँलाई हतार छ यताउति छ भने तपाईँले उसलाई बायाँबाट ओभरटेक गर्नुपर्ने हुन्छ होइन। तर के भन्दाखेरि तपाईँले बायाँबाट ओभरटेक गर्न लाग्नु भएको छ भने तपाईँले ब्रेक हान्न चाहिँ जहिले पनि रेडी हुनुपर्छ। अनि अर्को कुरा के भन्दाखेरि यदि अगाडिको गाडी राइट जाने भनेर सङ्केत दिन थाल्यो होइन, अर्को सिग्नल बाल्यो है, सिग्नल बाल्यो भने अब त्यो गाडीलाई पनि तपाईँले लेफ्ट साइडबाटै ओभरटेक गर्नुपर्ने हुन्छ। तर के भन्दाखेरि त्यो गाडीले पनि के सम्झेको हुनुपर्छ भन्दाखेरि सिग्नल अलिक टाइममै दिएको हुनुपर्छ है। सिग्नलिङ भनेको चाहिँ आफ्नो लागि गर्ने होइन के, अरूहरूको लागि गर्ने हो। तपाईँले अलि टाढाबाट नै सिग्नल दिएको हुनुपर्छ होइन। अब मोड आउन लागेको छ होइन, त्यस्तो बेलामा सिग्नल अलि अगाडिबाट दिनुपर्छ है। स्पिडको अनुसारमा पनि तपाईँले सिग्नल दिएको फरक पर्छ होइन। स्पिडमा गइराख्नु भएको छ भने अलिक टाढैबाट सिग्नल दिनुपर्छ होइन। त्यस्तो स्पिडमा गएको छैन भने भनौँ let's say around 5 seconds जति अगाडि सिग्नल दिएको हुनुपर्छ। नेपालमा कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू मोडमा पुगेर सिग्नल दिन्छ क्या। मोडमा पुगेर सिग्नल दिएर केही फाइदा छैन, you're not helping anybody. एउटा डिरेक्सनमा होइन, दुईवटा लेन हुनसक्छ, दुईवटा लेन छ, लेफ्टपट्टिको लेनमा गाडीहरूलाई उनीहरूको लेफ्ट साइडबाट बाइकहरू र स्कुटरहरूले ओभरटेक गर्न छोड्छ क्या। त्यो चाहिँ कम्प्लिटली छोड्नुपर्छ क्या, कम्प्लिटली नै छोड्नुपर्छ। किन भन्दाखेरि होइन, सिधा जाउन्जेलसम्म प्रब्लम हुँदैन क्या। बायाँपट्टिको लेनमा छ, गाडीहरू गइरहेछ, बाइकहरू पनि लेफ्ट साइडमै छ भने it's not a problem सिधा जाउन्जेलसम्म। तर जब अगाडि गएर त्यो गाडीलाई लेफ्ट मोड्नु पर्यो होइन, लेफ्ट मोड्नु परेको बेलामा चाहिँ बाइक र स्कुटरहरूले त्यो गाडीलाई लेफ्टबाटै ओभरटेक गर्न खोजिरहँदा त्यो बेलामा प्रब्लम हुन्छ क्या। That is why सबैभन्दा लेफ्टको लेनमा हुँदाखेरि लेफ्टबाट ओभरटेक गर्न छोड्नु पर्यो क्या होइन। It's one of the most simple तर सबभन्दा ठुलो प्रब्लम क्या हाम्रो यो नेपालमा, काठमाडौँमा, वेयर एभर होइन, यहाँ ट्राफिक डेन्स छ होइन, मान्छे धेरै छ यताउति, लेफ्टबाट ओभरटेक गर्नु छ अरे होइन, it's okay होइन। लेफ्टबाट ओभरटेक गर्नु नै हुँदैन भन्ने होइन क्या। दुईवटा लेन छ, राइटपट्टिको लेनमा बिस्तारै चलाइरहेछ भने त्यस्तो बेलामा लेफ्टबाट ओभरटेक गर्ने हो होइन। अनि लास्टली प्लिज फलो, सब्सक्राइब गरिदिनु for more content like this, because मलाई साँच्चीकै विश्वास छ कि हामीहरूले होइन यो सोसियल मिडियाको हेल्पले गर्दाखेरि अवेरनेस बढाएर हामी सबैजना हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो चालक हुन सक्छौँ भनेर क्या। हामीहरूले बाटोमा दिनदिनै चलाउनुपर्छ होइन। हाम्रो कास्ट म्याटर गर्दैन, हाम्रो रिलिजन म्याटर गर्दैन, हाम्रो पोलिटिक्सको कुराहरू केही पनि म्याटर गर्दैन। बाटोमा चलाउन, राम्रोसँग चलाउन सिक्यो हामी सबैजनाले भयो भने हामी सबैजनालाई सजिलो हुन्छ।